नमस्कार, स्वागत छ कार्यक्रम कर्पोरेट नेपालमा। म जनक गौतम। corporatenepal.com द्वारा आयोजित यस कार्यक्रममा हामी विशेष गरी आर्थिक क्षेत्रका विषयलाई उठान गर्ने गर्दछौँ। यसै क्रममा आज हामी नेपालको सबैभन्दा महत्त्वपूर्ण पाटो मानिएको पर्यटन क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। पर्यटन नेपालको लागि एउटा मुख्य आधार मानिएको छ। जुन रूपमा यस क्षेत्रमा अपेक्षा गरिएको छ, जुन आशा गरिएको छ, त्यो अनुसार पर्यटन क्षेत्रको विकास हुन सकिरहेको छैन। नेपालमा विशेष गरी भारतको नाकाबन्दी र सँगसँगै भूकम्प पश्चात पर्यटन क्षेत्रमा निकै ठूलो क्षति पुगेको थियो र यति बेला पर्यटन क्षेत्रको अवस्था कस्तो छ र पर्यटन क्षेत्रको विकासका लागि के के गरिनुपर्छ भन्ने विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। यस कार्यक्रममा हामीसँग यस विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ विगत 2 दशकदेखि पर्यटन क्षेत्रमा आफ्नो महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको र यसै व्यवसायमा संलग्न रहनुभएका एकजना व्यक्तित्व मुक्तिराम पाण्डे। उहाँसँगको यो कुराकानी आजको हामी यस कार्यक्रममा जोड्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा यहाँ 2 दशकदेखि पर्यटन क्षेत्रमा हुनुहुन्छ। पर्यटन क्षेत्रको अहिलेको अवस्था कस्तो देख्नु भएको छ? विगत र अहिलेको अवस्थालाई यहाँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म 2 दशकभन्दा अझ बढी समयदेखि नै यो पर्यटन क्षेत्रमा छु। तपाईँको म लगभग 47-48 सालदेखि पोखरामा एउटा सानो होटलबाट हामीले यो पर्यटनलाई क्षेत्रमा हामी लागेका हौँ र बेसिकल रूपमा हामी पारिवारिक रूपमा हामी तीन भाइ नै यो क्षेत्रमा लाग्यौँ र हुँदा हुँदा अहिले आएर हामी लगभग पोखरामा 80-85 रुमको 4 स्टार क्याटेगोरीको होटल, चितवनमा त्यस्तै प्रकारको होटल हामी आफै सञ्चालन गरेका छौँ र भविष्यमा हामी भैरवा र काठमाडौँमा अरू पार्टनरहरूलाई समेत मिसाएर तर ल्यान्डमार्क होटलकै नामबाट चेन होटल विस्तार गर्ने योजना।
सुरुमा कस्तो थियो जस्तो पर्यटन क्षेत्र, जस्तो यहाँ सुरुवातका दिनमा 2 दशक अगाडिको पर्यटनको अवस्था र अहिलेको अवस्थामा कतिको फरक पाउनुहुन्छ?
2 दशक अगाडिको पर्यटनको अवस्था अलि अस्वस्थ प्रतिस्पर्धा त्यति बढी थिएन, किन भन्दाखेरि यो क्षेत्रमा काम गर्ने होटल व्यवसाय पनि सीमित हुनुहुन्थ्यो, ट्राभल एजेन्सीहरू पनि सीमित थिए, ट्रेकिङ एजेन्सीहरू पनि सीमित थिए। त्यसले गर्दाखेरि क्वालिटीको टुरिस्ट आउने र राम्रो पैसा लिने अवस्था थियो। तर अहिले आएर व्यवसायमा लाग्ने मान्छेहरू एकदमै व्यापक रूपमा बढी भए र त्यस अनुसारको पर्यटकहरू हामीले हाम्रो देशमा भित्राउन सकिरहेका छैनौँ।
घुमफिरको लागि सामान्य अवस्थाका पर्यटकहरू बढी आउने गर्दछन् भन्ने खालको एउटा चाहिँ भनाइरहेको छ या बुझाइरहेको छ, यो कतिको सत्य हो?
यो एकदम सत्य हो। यसमा के छ भन्दाखेरि एउटा त सरकारले पर्यटन क्षेत्रमा जुन पोलिसी बनाउनु पर्ने हो, जस अनुसारको यसको मार्केटिङ गर्नुपर्ने हो, त्यो अनुसारको भयो जस्तो मलाई लाग्दैन। म 2063 सालमा नेपाल पर्यटन बोर्डको बोर्ड डाइरेक्टर पनि थिएँ र अहिले म नेपाल एयरलाइन्सको चाहिने एज ए बोर्ड डाइरेक्टर पनि छु। र तर जुन पर्यटन बोर्डमा जति पैसा छ त्यो पैसाले जुन हाम्रो देशको जुन सम्पदाहरूको प्राकृतिक चाहिँ स्रोतहरूको जुन प्रचार प्रसार गर्नुपर्ने हो त्यस अनुसार प्रचार प्रसार भएको पाइँदैन। र अहिलेसम्म नेपालमा जति पनि पर्यटकको विकास भएको छ, एउटा प्राइभेट सेक्टरले जुन जति चाहिने प्रचार प्रसार गरेको छ त्यति माध्यमबाट विकास भएको देखिन्छ।
तपाईँहरूले दिने बस सुविधाहरू या अन्य सुविधाहरूमा चाहिँ निकै कमजोरी रहेको छ भन्ने आरोप पनि लाग्छ नि, के हो यो?
होइन, पहिले त्यस्तो थियो होला, तर अहिले बसको कुरा गर्नुहुन्छ भने जस्तो तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ पोखरा अथवा काठमाडौँ चितवनमा एकदम स्तरीय बसहरू एक किसिमले चाहिने इन्डियामा बनेका एकदम सुविधायुक्त बसहरू सञ्चालित छन्। गेस्ट हाउसको त म भन्न सक्दिनँ, नभए नेपालका होटेलहरू को जुन चाहिने सेवा सुविधा हो त्यो अहिले धेरै विकास भएको छ र त्यो कुरामा नेपाली व्यवसायीहरू एकदम सेन्सिटिभ रूपमा लागेका छन् र जस्तो एकाध सानातिना गेस्ट हाउसहरूमा त्यस्तो प्रकारको समस्या होला नहोला मैले भन्न सक्दिनँ।
तपाईँहरू पर्यटन व्यवसाय या सरकार 10 लाख पर्यटक भित्राउँछु भनेर लागेको लगभग धेरै वर्ष भयो।
जस्तो म दुबई गएर चाहिँ तपाईँको 5 स्टार होटलमै बसेँ र त्यहाँको हस्पिटालिटी र यहाँको हस्पिटालिटीमा त्यति धेरै ठुलो अन्तर मैले पाउँदिनँ। मात्र मैले तपाईँलाई जोड्न खोजेको कुरा के हो भने नेपाल जति प्रकृतिले रमणीय क्षेत्र छ, यहाँ कुनै पनि आर्टिफिसियल कुरा गर्नु पनि पर्दैन, तर त्यस अनुसारको टुरिस्ट हामीले ल्याउन सकेनौँ। त्यसमा हामी जुन प्राइभेट क्षेत्रका व्यवसायीहरूको पनि केही हदसम्म चाहिँ कमजोरी होला, तर त्यसबाहेक सरकारले गर्नुपर्ने जुन विषयवस्तुहरू छन् ती विषयवस्तुहरूमा सरकार चुकेको छ। जस्तो
के के जस्तो लाग्छ यहाँलाई?
एउटा त फ्रिक्वेन्टली जुन जहाजको सुविधा छैन। जस्तो मान्नुहोस् नेपाल एयरलाइन्सको अहिले जेन तेन दुईटा नयाँ जहाज आएपछि दुईटा नयाँ र एउटा पुरानो जहाज गरेर तिनवटा जहाज चाहिँ उड्ने अवस्था छ।
नेपाल एयरलाइन्सको डाइरेक्टर पनि हुनुहुन्छ, बोर्डमा पनि हुनुहुन्छ, के लाग्यो त्यहाँ भित्र गएपछि यो जहाजको स्थिति के छ?
हजुर, जहाज नयाँ ल्याउने भनेर अहिले सरकार अर्थ मन्त्रालय जिम्मा बसेर ग्यारेन्टी बस्ने हामीलाई पत्र दिएको छ र त्यसअनुसार हामी अब दुईटा वाइड बडी जहाज 270देखि 290 सिट भएका दुईटा वाइड बडी जहाज चाहिँ ल्याउने लगभग हामीले फाइनलाइज गरेका छौँ र बोर्डले त्यसलाई चाहिँ पास गरेको छ र त्यसअनुसार हामीले ग्लोबल टेन्डर आह्वान गऱ्यौँ र ग्लोबल टेन्डरमा लगभग 11वटा कम्पनीले चाहिँ टेन्डर हालेका छन् र म्यानेजमेन्टलाई हामीले त्यो चाहिने सबै कामहरू सिद्धाएर अनि बोर्डमा पेस गर्नुहोस् भनेर भनेका छौँ। र सायद मलाई लाग्छ यो दुईटा जहाजहरूमध्ये 74 सालको आश्विन महिनासम्म एउटा र त्यसको 5-6 महिनापछि अथवा 75 साल सुरुमा वैशाखमा अर्को गरेर दुईटा जहाज ल्याउँछौँ।
जस्तो यहाँले अघि भन्नुभयो, पर्यटन आउनको लागि राष्ट्रिय जहाज ध्वजावाहक जहाजको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। भनेपछि यसमा सुधारको लागि चाहिँ तपाईँ बोर्डमा हुनुहुन्छ, के के कस्तो चाहिँ तपाईँहरूले चाहिँ सोचिराख्नु भएको छ?
होइन, पहिलेभन्दा अहिले यो जहाजमा धेरै सुधार भएको छ। जस्तो पहिलेका कुराहरू सुनेर पनि तपाईँले यो कुरा गर्नुभयो होला, तर एउटा हुँदो रहेछ के भन्दाखेरि जस्तो इन्डियन एयरलाइन्समा सयौँ जहाज छन् तर उनीहरूले दिने चाहिँ सेवा र हामीसँग तिनवटा जहाज छ, हामीले दिने सेवामा डेफिनेटली अन्तर हुँदो रहेछ। जस्तो मान्नुहोस् अब जहाज हो, मेसिनरी चिज हो, अलिकति बिग्रियो भने डेफिनेटली हाम्रो चाहिँ समय तालिकामा तलमाथि पर्न सक्छ। किन भन्दा हामीसँग जम्मा तिनवटा जहाज छ, जहाँ सयौँ जहाज छन् त्यहाँ एक दुईवटा जहाजहरू बिग्रेर अथवा एक दुईवटा जहाजहरू चाहिँ मेन्टेनेन्स गर्न पर्ने अवस्थामा खास फरक पर्दो रहन्छ। र त्यस कारणले गर्दाखेरि नै हामी पहिला यो वाइड बडी दुईवटा ल्याउने, त्यसपछि फेरि न्यारो बडीको अरू दुईवटा ल्याउने र यसरी लगभग चाहिँ 4-5 वर्षमा कम्ती पनि नेपालमा 8-9वटा चाहिने अन्तर्राष्ट्रिय उडान योग्य जहाज बनाएर जुन चाहिँ सेवा हो त्यसलाई पनि राम्रो तरिकाले अगाडि बढाउने र विश्वसनीय चाहिँ छ भन्ने अवस्थाको विकास गर्ने र नेपालमा पर्यटकहरू पनि धेरै भित्राउने हाम्रो लक्ष्य छ।
केही समय अगाडि नेपाल पर्यटन बोर्डका सीईओले भन्नुभएको थियो कि निजी क्षेत्रको अस्वस्थ प्रतिस्पर्धाका कारण पर्यटन क्षेत्र झन धराशायी बन्दै गइरहेको छ। यो कतिको सत्य हो?
के भयो भन्दाखेरि जस्तो पर्यटकलाई सुविधा दिने संस्थाहरूको मात्रा एकदम व्यापक रूपमा बढ्यो, तर त्यस अनुसारको चाहिँ टुरिस्टहरू नेपालमा आउन सकेन र त्यसले गर्दाखेरि अलिअलि अस्वस्थ प्रतिस्पर्धा होला र त्यसमा पनि जस्तो साना गेस्ट हाउसहरू चलाउने हरूमा अलिकति अस्वस्थ प्रतिस्पर्धा हो कि नभए त धेरै ठाउँमा त अहिले त जस्तो तपाईँको अनलाइनबाट बुकिङ गरेर आउने जुन माध्यमहरू पनि चले, अब धेरै अलि स्तरीय ठाउँमा चाहिँ आउने जुन पर्यटकहरू हुन् तिनीहरू लगभग अनलाइनबाट नै बुकिङ गर्ने।
यहाँले भन्नु जस्तो अनलाइन बुकिङको सिस्टम, त्यसमा नेपाल निकै पछाडि छ, के कारण जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, होटेलहरू अथवा चाहिँ जुन तपाईँको ट्राभल एजेन्सीहरूमा त लगभग अनलाइनको कामहरू एकदम स्वस्थ गतिमा अगाडि गयो जस्तो बुझ्छु मैले।
रेस्पोन्स नआउने सबभन्दा ठुलो समस्या।
रेस्पोन्स अलिकति कम होला, तर नेपाल एयरलाइन्सको तपाईँले भने जस्तै हो जस्तो यो समस्या छ, तर यो समस्या हामी लगभग एकाध महिनामा नै यसलाई सल्भ गरेर जुन टिकेटिङ एकदम अनलाइन माध्यमबाट चाहिँ बुक गर्न पाउने, संसारको जुनसुकै पनि कुनामा बसेर उसले चाहिँ बुक गर्न पाउने व्यवस्था मिलाउँदैछौँ र त्यो काम चाहिँ हुँदैछ अगाडि।
र यो वर्ष नेपालमा घुमफिर वर्ष पनि मनाइरहेको छ। विगतको तुलनामा यो घुमफिर वर्षले कतिको फरक पारेको छ?
अब घुमफिर वर्ष भनेर नेपाल जुन पर्यटन बोर्डले एउटा चाहिने थिम ल्याएर के अरे तपाईँको अन्तर्राष्ट्रिय स्तरमा पनि यसको प्रचार प्रसार गर्दैछ। र अब जस्तो भूकम्पपछि लगभग एक वर्ष त नेपाल डलै भयो भन्दा पनि हुन्छ। जस्तो म आफै एकजना पर्यटन व्यवसायी, दुई ठाउँमा होटल सञ्चालन गरेको, ट्राभल एजेन्सी सञ्चालन गरेको मैले आफै नै भोगिरहेको छु। अब तर अहिले आएर अलिकति चाहिने अब के अरे यो चाहिने व्यवसाय अलि सरसर्ने हो कि भन्ने अवस्थामा पुगे जस्तो देखिन्छ। जस्तो जुन इन्डियनहरूको मात्रा पनि अलि बढेको हो कि जस्तो देखिन्छ होइन। अब मलाई लाग्छ, आशा गरौँ निकट भविष्यमा चाहिँ यो व्यवसाय राम्रै गतिमा अगाडि बढ्ला।
आन्तरिक पर्यटकहरू किन बढ्न सकिरहेका छैनन्? किनकि मान्छेसँग समय पनि छ, पैसा पनि छ, तर घुम्न जाने जुन किसिमको चाँजो बाँझो तपाईँ व्यवसायीहरूले मिलाउनु पर्ने हो, यसको प्रचार प्रसार गर्नुपर्ने हो, यो अलि कम भएको हो कि के हो?
होइन, अब पहिलेभन्दा त नेपालीहरू घुम्ने परिपाटी अलि बढी भयो जस्तो मान्छु मैले। विशेष रूपमा हामीहरूले पोखरा र चितवनमा होटल चलाएको कारणले गर्दाखेरि हामी कहाँ अहिले पनि गएर तपाईँले पोखरा
कतिको आउँछन् नेपाली आन्तरिक पर्यटकहरू, कतिको आउँछन्?
हामी कहाँ लगभग चाहिँ तपाईँको 25-30% चाहिने मान्छेहरू चाहिँ पोखरामा आन्तरिक पर्यटन नै हुन्छ।
तपाईँहरू पर्यटन व्यवसायीहरूलाई लाग्ने गरेको आरोप, नेपालमा आएका पर्यटकहरूलाई तपाईँहरू लामो समय राख्नै सक्नुहुन्न, धेरै राख्दा 2 हप्ता, अन्य देशहरूमा 1 महिनाको प्याकेज लिएर जान्छन् टुरिस्टहरू, यो किन होला?
जस्तो इन्डियामा एक महिना बस्नु र हामी कहाँ 2 हप्ता बस्नु, हामी कहाँ चाहिँ 2 हप्ता धेरै हो भन्छु मैले।
गन्तव्यको हिसाबले त हामीसँग पनि
होइन, गन्तव्य भए पनि के छ भन्नुहुन्छ भने जस्तो ट्रेकिङको कुरा गर्नुहुन्छ भने एकाध जुन ट्रेकिङहरू महिनौ दिन होलान्, नभए ट्रेकिङको कुरा गर्नुहुन्छ भने 14-15 दिन हो, त्यसभन्दा बढीका ट्रेकिङहरू रुटहरू हाम्रो देशमा छैनन्। अब अरू जस्तो तपाईँको घुमघामकै कुरा गर्नुहुन्छ भने बेसिकल रूपमा काठमाडौँमा चाहिँ 3 या 4 नाइट, पोखरामा 2 नाइट अनि चितवनमा 2 नाइट, त्यति भएपछि सफिसियन्ट हुने भएको हुनाले जस्तो 9-10 दिन बस्ने हो र 9-10 दिनसम्म पनि अहिलेसम्म राख्न सकिएको अवस्था छैन। जस्तो तपाईँले आएको पर्यटकलाई 10-11 दिन राख्न सक्नुभयो भने नेपाललाई त्यो सफिसियन्ट हो जस्तो लाग्छ।
पर्यटन क्षेत्रमा लागेका व्यवसायी र सँगसँगै त्यसमा काम गर्ने कर्मचारीहरूले गोरा र एसियन मुलुकलाई गर्ने व्यवहारमा निकै फरक छ र त्यो गुनासो हामीले धेरै सुन्ने गरेका छौँ।
त्यो हुँदैन। म एउटा व्यवसायी भएको नाताले म के भन्छु भने नेपालमा पर्यटन क्षेत्रको विकासको लागि गोराहरू आउनु कुरा राम्रै हो, तर गोराहरूबाट नेपालको पर्यटन क्षेत्रको विकास हुँदै हुन्। नेपालमा यदि पर्यटन क्षेत्रलाई राम्रोसँग चाहिँ यसलाई ग्राफ गर्ने हो, यसको विकास गराउने हो या पर्यटनबाट धेरै रेभेन्यू चाहिँ नेपालमा प्राप्त गर्ने हो भने हाम्रा दुईटा छिमेकी मुलुकबाट आउने पर्यटकलाई नै बढी ध्यान दिनुपर्छ। त्यो कुरा मैले सुरुदेखि नै भन्दै आएको छु र अझ म त एक किसिमले भन्नुहुन्छ भने इन्डियन पर्यटकहरू धेरै चलाउने मान्छे भएको हुनाले उनीहरूको चाहना के रहन्छ, उनीहरूलाई कसरी खुसी पार्न सकिन्छ भन्ने कुरामा म आफू लाग्छु। र म मात्र होइन, नेपालका 5 स्टार होटलहरू जसले अकुपेसन फुलफिल गर्नलाई पनि गोरा छालाबाट नेपालका होटलहरू कहिले पनि फुलफिल हुन सक्दैन।
भारतीय पर्यटकहरू यहाँ आएर घुम्ने या खर्च गर्ने सवालमा कस्तो छ, उनीहरूको स्थिति कस्तो रहेको छ?
एकदम राम्रो छ। हेर्नुहोस्, तपाईँको जस्तो नेपालबाट हरेक वर्ष जस्तो मानसरोवर 18-20 हजार 30 हजारसम्म पनि मान्छे मानसरोवर जान्थे र त्यो चाहिँ पोइन्ट भनेको काठमाडौँ नै थियो। भूकम्पपछि जब चाहिँ रसुवा नाका के अरे यो चाहिँ तातोपानी नाका बन्द भयो र त्यसपछि हामीले लास्ट इयर जुन चाहिँ नि तपाईँको नेपालगञ्ज सिमीकोट हिल्सा हुँदै जुन चाहिँ मानसरोवर लग्यौँ।
सुरुमा यहाँले भने जस्तो चीन या तिब्बतबाट जानुपर्ने हुन्थ्यो, अहिले यति बेला नेपालबाटै जान सकिन्छ।
तर पहिले हामी बाई रोड हुँदाखेरि यता चाहिँ नि तपाईँको तातोपानीबाट लिएर जान्थ्यौँ, तर त्यो जब भूकम्प आयो, भूकम्प आइसकेपछि के भयो भन्दाखेरि नेपाल साइडतिर पनि चाइना डिस्टर्ब भयो र चाइना साइडतिर पनि डिस्टर्ब भयो र त्यसले गर्दाखेरि चाइना गभर्मेन्टले यो रोड चाहिँ बन्द गर्यो लास्ट इयर। र हामीले लास्ट इयर जुन चाहिँ सिमीकोट हिल्सा हुँदै हिल्साबाट ताकालाकोट त चाइना तपाईँको के टिबेटमा पऱ्यो, त्यो रुटबाट लग्यौँ। र अब चाहिने इन्डियनहरू जस्तो धार्मिक रूपमा इन्डियनहरू हामीभन्दा पनि धेरै कट्टर छन्। एकजना इन्डियनले करिबन चाहिँ तपाईँको 2.5-3 लाख रुपियाँ आइसी खर्च गरेर जुन चाहिँ कैलाश मानसरोवर गएको अवस्था छ र त्यसले गर्दाखेरि इन्डियनहरूले पैसा चाहिँ खर्च गर्दैनन् र यिनीहरूलाई नेपालका होटलहरू अथवा अरू एजेन्सीहरूले हेला गर्छन् भन्ने कुरो यो चाहिँ नि ठिक हो भन्ने मलाई लाग्दैन। बरु गोरा छाला चाहिँ ठमेलको चाहिँ गेस्ट हाउसहरू खोज्दै हिँड्ने हो र त्यसले गर्दाखेरि यो देशमा ठुला होटलहरू सञ्चालन गर्ने अथवा गएर चाहिँ तपाईँको पर्यटन क्षेत्रको विकास हुनको लागि चाइनाको टुरिस्ट र इन्डियन टुरिस्ट नै सबभन्दा चाहिने महत्त्वपूर्ण हो र ती दुईवटा ठाउँमा हामीले अलि गर्न सरकारले गर्दैछ, तर योभन्दा पनि अझ प्रचार प्रसार अलि व्यापक रूपमा गर्नुपर्छ र त्यहाँबाट आउने जुन चाहिँ अवस्था हो अथवा त्यहाँबाट आउने जुन रुटमा जहाजहरूको फ्रिक्वेन्टली हामीले मिलाउन सकियो भने हामी पर्यटक खोज्न अन्त जानुपर्ने जस्तो मलाई लाग्दैन।
कार्यक्रममा समय भएको छ विश्राम।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
चुनौतीका पहाडहरूमा छ आफ्नै चुनढुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
चीन सडक मार्गबाट पनि जोडिएको छ। सडक मार्गबाट आउने पर्यटकहरूको सङ्ख्या जुन थियो र अहिले सडक मार्गमा जुन एउटा भूकम्प पश्चात जुन चाहिँ बाधा व्यवधान रहेको छ, यसले कतिको असर पारेको छ?
एकदम एकदमै असर पारेको छ। तपाईँले जो भन्नुभयो, जब चाहिँ तपाईँको तातोपानी नाका बन्द भयो त्यसपछि चाइनिज पर्यटकहरू के हुन्थ्यो भन्दाखेरि जस्तो 50% नै चाइनिज पर्यटक बाई रोडबाट आउने अवस्था थिए। उनीहरू आफ्नै गाडीबाट नभए चाहिँ तपाईँको सिमानासम्म उताको गाडीमा आउने, यताको गाडी लगेर चाहिँ पिकअप गर्ने त्यस्तो अवस्था थियो। जब चाहिँ नि यो नाका बन्द भइसकेपछि रसुवागढीबाट अलिअलि पर्यटक त आएका छन्, तर रसुवागढी नाका के छ भन्दाखेरि बाटोको त्यति राम्रो व्यवस्था नभएको अथवा पहिरो आउने आदि कारणले गर्दाखेरि बाई रोड आउने चाहिँ चाइनिज पर्यटकहरू अवश्य मात्रामा यो भूकम्पपछि घटेको अवस्था छ।
यति बेला नेपालीहरू पनि विदेश घुम्न जाने एक खालको प्रचलन नै चलिरहेको छ र व्यापक मात्रामा नेपालीहरू सस्तो मुलुकहरू घुम्न जाने गरेका छन्, जस्तो दुबई, सिङ्गापुर, मलेसिया लगायतका मुलुकहरूमा।
यस्तो छ, अब नेपालीहरू अहिले विदेशमा घुम्न जाने प्रचलन एकदम विकास भएको छ। जस्तो हजुरले भन्नुभयो दुबई अथवा ब्याङ्कक या हङकङ आदि ठाउँमा नेपालीहरूको ट्रेन अलिक बढेको छ। त्यसमा के भएको छ भन्नुहुन्छ भने जुन तुलनात्मक रूपमा सस्तो, एयरफेयर पनि सस्तो, अनि त्यसपछि त्यहाँ गएर होटलहरू पनि सस्तो भएको हुनाले र अब घुम्न त जानु पर्यो, एक ठाउँ कहाँ जाने भन्दा जस्तो पहिले हाम्रा बाबुबाजेहरू तीर्थव्रत गर्न जाने भनेर इन्डियातिर जानुहुन्थ्यो। अब अहिले आएर अहिलेको मोडर्नाइज युगमा मान्छेहरू घुम्न चाहिँ दुबई अथवा चाहिँ तपाईँको ब्याङ्कक या सिङ्गापुर जाने ट्रेन विशेष रूपमा सहरिया मान्छेहरूमा अलि विकास भएको पाइएको छ।
पर्यटन व्यवसायीहरूलाई जुन सेवा सुविधा सरकारले दिइरहेको छ त्यसमा चित्त बुझ्दो अवस्था छ कि छैन?
हरेक मुलुकहरूमा चाहे व्यवसायीहरू हुन् अथवा चाहे राष्ट्रिय क्यारियर होस्, सरकारले राम्रो चाहिने फेसिलिट गरेको हुन्छ। जस्तो मैले तपाईँलाई उदाहरण दिन्छु, श्रीलङ्कन एयरलाइन्सको राम्रो विकास भएन, सरकारले के गरिदियो भन्दाखेरि 10 वर्ष ट्याक्स फ्री गरिदियो। 2011देखि 2021सम्म चाहे जहाज ल्याउने सवालमा, चाहे जहाजका पार्ट पूर्जा ल्याउने सवालमा चाहिने श्रीलङ्कन चाहिने एयरलाइन्सलाई सरकारले चाहिने ट्याक्स फ्री गर्यो। अब हामीले अहिले के भनिरहेका छौँ भने ल ट्याक्स चाहिँ फ्री गर्न त सकिएन, ल ठिक छ ट्याक्स तिर्छ, तर कम्तीमा पनि जुन चाहिँ फ्लाइटमा हाल्ने चाहिँ तेल हो त्यो तेल त चाहिँ अलि कम गरिदियो, त्यसमा समेत किन सरकारले नाफा लिँदैन?
कस्तो छ तुलनात्मक रूपमा हवाई इन्धनको अवस्था कस्तो रहेको छ मूल्य?
हवाई इन्धनको मूल्य त संसारमा सबभन्दा महँगो हवाई इन्धन भएको मुलुक भनेको नेपाल हो,
त्यसकारण पनि नेपाल वायु सेवा निगमको टिकट महँगो छ।
महँगो छ। नेपाल वायु सेवा निगमको मात्र होइन, जस्तो नेपाल कुनै फ्लाइट आउँछ त्यो पनि यहाँबाट तेल हालेर जानु पर्यो। र अब जस्तो तपाईँले पनि सुन्नुभयो होला, संसारको सबभन्दा महँगो डेस्टिनेसन भनेकै तपाईँको चाहिँ नेपाल भनेर भन्छ अहिले चाहिँ विदेशीहरूले। किन भन्दाखेरि एउटा त फ्रिक्वेन्टली चाहिने एयरलाइन्सको चाहिँ सुविधा भएन र अर्को कुरो जस्तो तेल भन्नुहोस् लगायतका अरू कुराहरूले गर्दाखेरि पनि मान्छेहरू नेपाल आउन चाहँदा चाहँदै पनि महँगो डेस्टिनेसनको कारणले गर्दाखेरि पनि आउन नसकेको अवस्था हो भन्ने किसिमको कुरा हामीले बाहिर सुन्न पाउँछौँ।
पर्यटन क्षेत्रलाई दिएको सेवा सुविधामा दुरुपयोग गर्नुमा पर्यटन व्यवसायहरू सबभन्दा अगाडि छन्।
अब कहिलेकाहीँ होला चाहिँ अब जस्तो हरियो प्लेट गाडी मेरो छ, कहिलेकाहीँ मेरा बालबच्चा हिँडिया हुन सक्छन् होला, अपवादमा होइन।
तर स्कुलको बच्चा चाहिँ ओहोरदोहोर गराउन या स्कुलले समेत हरियो प्लेटको गाडी चलाएको पाइएको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
अब त्यो मैले भने नि अपवादमा एक दुईवटा त्यस्ता भयो होलान्। एउटा त हरियो प्लेट हो, सरकारले त्यो चाहिँ प्लेट हरियो दियो, नभए त्यसबाहेक त्यसमा अरू चाहिँ व्यवसायीले त्यसबाहेक केही हुँदैन, करमा छुट तपाईँको केही पनि हुँदैन त्यसमा।
करमा छुट दिएको छ।
जस्तो कतिपय चाहिँ एजेन्सीहरूले जस्तो के हुन्छ भन्दाखेरि उसको चाहिँ टाइम पुगेपछि जुन चाहिँ कर छुट गरेर केही गाडीहरू लिएका होलान्, तर तपाईँले बजारमा जति हरियो प्लेट गाडी देख्नुहुन्छ त्यही सबै चाहिँ कर छुट गरेर लिएर आएको गाडी हुँदै होइन। हेर्नुहोस्,
र सँगसँगै तपाईँ पर्यटन व्यवसायहरू ठुलो ठुलो होटल खोल्छु, 5 स्टार होटल खोल्छु, चाहिँ टुरिज्म डेस्टिनेसन बनाउँछु या त्यस्तो रिसोर्ट खोल्छु भन्नुहुन्छ, ब्याङ्कबाट लोन लिनुहुन्छ, लिएको लोन सही सदुपयोग गर्नुहुन्न, अन्य क्षेत्रमा लगाउनुहुन्छ र पर्यटन क्षेत्रलाई धराशायी या त्यो जुन व्यवसाय गरिएको हुन्छ एउटा उद्देश्य लिएर त्योभन्दा बिल्कुलै फरक ठाउँमा इन्भेस्ट गरिरहेको त्यस्ता घटनाहरू थुप्रै छन्। यसमा के छ यहाँको भन्नु?
खोइ अब मैले थाहा पाएअनुसार त्यस्ता घटना मैले पाउन्न। मैले पनि आफूले दुईवटा होटल बनाउँदा दुईवटा होटल ब्याङ्कबाट नै बनाएको, तर ब्याङ्कबाट बनाउँदा धेरै पैसा हामीले आफै लगानी गरेका छौँ र त्यसबाहेकको चाहिँ नै ब्याङ्कबाट लिएको हो र ब्याङ्कबाट लिएको पैसा अहिलेसम्म हामीले चाहिँ दुरुपयोग गऱ्यौँ अथवा यहाँ लगानी गऱ्यौँ भन्ने छैन। र हामी जति लागेका छौँ अथवा जति ब्याङ्कबाट लोन सुविधा लिएर हामी काम गरेका छौँ नितान्त रूपमा यही व्यवसायमा गरेका छौँ। एकाध त्यसमा पनि कोही मान्छेहरू होला र त्यो एकाध मान्छे भयो भन्दैमा सबैलाई त्यही एउटै डालोमा लगेर हाल्दा त्यति चाहिँ ठिक हुन्न कि अथवा अरू व्यवसायहरूलाई अन्याय हुन्छ कि जस्तो लाग्छ है मलाई।
र सबैभन्दा महत्त्वपूर्ण कुरो, पर्यटकहरू प्रचार प्रसार निर्भर रहन्छन्। कुनै पनि देशको प्रचार प्रसार त्यो क्षेत्रको या पर्यटकीय गन्तव्यको प्रचार प्रसारको सबैभन्दा एकदमै ठुलो खाँचो रहन्छ, त्यो देशमा होइन कि विदेशमा। कुनै यस्तो देश छैन जहाँ नेपालको बोर्ड लागि होस्, नेपाल घुम्न जाउँ या यति बेला पर्यटकीय वर्ष या चाहिँ घुमफिर वर्ष पनि मनाइरहँदा जहाँबाट नेपाल घुम्न आउने अत्याधिक पर्यटकहरू रहेका छन्, भारत, चीन लगायत अन्य मुलुकहरू, युरोपियन मुलुकहरूमा पनि कहीँ पनि एउटा बोर्ड या त्यहाँका मिडियाहरूमा प्रचार प्रसार सामग्री अहिलेसम्मको बजेको एकदमै पाइँदै पाइएको छैन। किन नेपाली पर्यटकहरू यो प्रचार प्रसारमा चाहिँ किन पछाडि छन् जस्तो लाग्छ?
यस्तो हो, अब तपाईँको होइन, अब बिचमा चाहिँ नेपाल पर्यटन बोर्डले जस्तो इन्डिया र चाइनामा विज्ञापन स्वरूप टिभीहरूमा चाहिँ प्रसारण गरेको अवस्था थियो, अनि त्यो पनि विवादमा आयो।
के खर्चले धान्न सक्दैन, बजेटको प्रब्लम हो? त्यो पनि विवादमा आयो,
त्यसपछि जस्तो हाम्रै पालामा हामीले के गरेका थियौँ भन्दाखेरि बेसिकली रूपमा इन्डियाका मेन मेन सिटीमा एउटा चाहिँ सद्भाव दूत जस्तो चाहिने दिने कोही कुनै चाहिँ मान्छेलाई र उसले प्रचार प्रसार गर्ने, तर उसलाई तलब सलब केही दिने होइन र उसले लोगो लिए बाबत उसलाई पनि फाइदा हुने भयो, कुनै ट्राभल एजेन्सीलाई त्यसरी दिने गरेका थियौँ। र जस्तो मलाई एउटा चाहिने उदाहरण याद छ, जस्तो चेन्नईमा एकजना लेडिजलाई हामीले चाहिने नेपालको ऊ चाहिने दूत बनाएका थियौँ र उनले यति धेरै प्रचार प्रसार गरिन् र उनले राम्रो मात्रामा नेपालको चाहिँ धार्मिक पर्यटकहरू चाहिँ नेपाल ल्याइन् पनि, जस्तो अहिले पनि उनले ल्याउँछन्। र त्यस्तै मलाई के लाग्छ भन्दा अब यो चाहिने मिडियाबाट चाहिँ प्रचार प्रसार पनि एक खालले गर्नैपर्छ। त्यसबाहेक जुन चाहिने बेसिक रूपमा चाइना र इन्डियामा मेन चाहिने जुन चाहिँ सहरहरू छन् तिनीहरूमा एक एकजना मान्छे सरकारले चाहिँ बरु कम चाहिने अथवा पैसा दिएर राखेर पनि प्रचार प्रसार गर्न सकियो भने एकदम राम्रो हुन्छ। जस्तो हो नेपाल टुरिज्म बोर्डको अगुवाईमा हामी विभिन्न देशमा ट्रेड फेयरहरूमा जान्छौँ, हरेक वर्ष जान्छौँ, तर त्यहाँबाट पनि के हुन्छ भन्दाखेरि त्यो 3-4 दिन गयो आयो मान्छेले बिर्सन्छ, खासै प्रभावकारी हुँदैन।
खासै प्रभावकारी हुन सकेको छैन र टुरिज्म बोर्ड सधैँ विवादमा र भ्रष्टाचारमा रुमलिएको छ।
अब यो होइन, अब यो सधैँ त नभनौँ जनकजी, म पनि बसेँ त्यहाँ टुरिज्म बोर्डमा, यति राम्रा मान्छे थिए हेर्नुहोस्, यति राम्रा, मैले साँच्चै भन्नु चाहिँ नेपालको कुनै पनि ठाउँमा त्यस्ता मान्छे देख्दैन थिएँ। तर जब पछि आइसकेपछि जुन चाहिँ प्रचण्डमान श्रेष्ठको चाहिँ टाइम सिद्धियो र उहाँ निस्कनु भयो र त्यसपछिको अवस्था अलि त्यति राम्रो चाहिँ देखिएन। म त्यहाँ बस्या हुनाले मैले नजिकै एउटा निहाल्छु र त्यसपछि त्यति राम्रो देखिएन।
विदेशमा प्रचार प्रसारको लागि पर्यटन बोर्डले एकदम प्रभावकारी गरेको काम के जस्तो लाग्छ? तपाईँ पनि त्यहाँ बिताउनु भयो, के थियो त्यस्तो?
अब यस्तो छ चाहिँ नि, अब यो जुन चाहिँ नि जस्तो विभिन्न मेलाहरूमा भाग लिने कुरा पनि ठिकै हो, जस्तो एउटा निश्चित स्पेस लिने र नेपालका जति चाहिने व्यवसायीहरू जान्छन् तिनीहरूलाई चाहिने लगेर एकोमोडाइज गरेर त्यसपछि चाहिँ अगाडि बढाउने त्यो पनि ठिकै छ। त्यसबाहेक चाहिने जस्तो मलाई के लाग्छ भन्दाखेरि मिडियाबाट या चाहिँ तपाईँको पत्र पत्रिकाबाट अलि प्रचार प्रसार गर्ने हो भने अलि अथेन्टिक हुन्थ्यो कि।
र अन्तिममा हामी कार्यक्रमको अन्तिममा आएका छौँ। नेपालको पर्यटन उद्योगको प्रवर्धनका लागि नीति नियममै प्रब्लम छ या प्रचार प्रसारमा, के जस्तो लाग्छ यहाँलाई?
अब यी दुइटैमा चाहिँ नि अलिकति कमी कमजोरीहरू छन् जनकजी। नीति नियममा पनि अलिकति कमी कमजोरी छ, जस्तो मैले तपाईँलाई अगाडिदेखि नै बताइसकेँ, जस्तो जहाज ल्याउने कुरादेखि लिएर यहाँको चाहिँ जस्तो जुन चाहिँ नि अरू बनाउने कुराहरूमा चाहिँ नि जस्तो सरकार त्यति फ्लेक्सिबल देखिँदैन भन्दा पर्यटन क्षेत्र हाम्रो सबभन्दा मुटु हो भनेर भन्ने, तर व्यवहारिक रूपमा चाहिँ नीति नियम अलि चाहिँ पारदर्शी नबनाउने अवस्था देखिन्छ। र प्रचार प्रसार पनि भइरहेछ, तर योभन्दा पनि अझ बढी प्रचार प्रसार गर्नुपर्छ। प्राइभेट सेक्टरका मान्छेहरूले गरिरहेछन्, तर चाहिँ नि सरकारले पनि त्यसमा चाहिने हातमा हात मिलाएर अगाडि बढ्ने हो भने।
यहाँलाई धेरै धेरै धन्यवाद यस कार्यक्रममा आएर पर्यटन क्षेत्रको बारेमा हामीलाई जानकारी दिनुभएकोमा।
Thank you Janakji. मलाई पनि मेरा चाहिने तिता मिठा कुरा यो चाहिने 24 न्युजबाट जुन चाहिने भन्ने अवसर दिनुभयो, यसको लागि म जनकजीलाई पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आगामी साता नयाँ व्यक्ति र विशेषका साथ नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आजका लागि म जनक गौतम पनि बिदा हुन चाहन्छु। नमस्ते।